भएको राष्ट्रपतिको कार्यालयद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै दललाई फुटाउने र मिलाउने काम आफ्नो नभएको स्पष्ट गर्नुभएको छ। नेपाल पत्रकार महासंघका नवनिर्वाचित पदाधिकारीलाई आज प्रधानमन्त्री निवास बालुवाटारमा बधाई तथा शुभकामना दिने क्रममा प्रधानमन्त्री ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन लाग्यो भनेर झुट र भ्रम फैलाइएकामा चिन्ता व्यक्त गर्नुभयो। उहाँले कुनै पनि दल मिल्ने र फुट्ने ती दलको आन्तरिक विषय भएको स्पष्ट गर्नुभयो। उहाँले विगतमा आफू प्रधानमन्त्री हुँदा कुनै दल विभाजन हुने स्थिति आएमा संसदीय दल र केन्द्रीय कमिटी दुवैमा 40% पुर्याउनु पर्ने संविधानको व्यवस्था कार्यान्वयनमा जटिलता आएकाले संसदीय दल वा केन्द्रीय कमिटिमा 40% को प्रबन्ध गरेर अध्यादेश ल्याए पनि विरोध आएपछि फिर्ता लिएको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सुशासन र विदेशी लगानी वृद्धि गर्न सरकारले अध्यादेश ल्याइएको बताउनु भएको छ। पुस 26 गते बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न आज संचार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहनुभएका संचार मन्त्री गुरुङले संसदबाट लैजाँदा तत्काल कार्यान्वयनमा जान नसक्ने र त्यसका लागि समय लाग्ने भएकाले अध्यादेश जारी गर्नु परेको बताउनुभयो।
सुशासन कायम गर्ने कुरामा र पुँजीगत खर्च बढाउने कुरामा र यो जग्गा चाहिँ प्राप्तिको जुन चाहिँ खालको झन्झट र चाहिँ समस्याहरू पैदा भएको थियो त्यसलाई चाहिँ व्यवस्थापन गर्ने कुरामा, विदेशी लगानीलाई आकर्षण गर्नको लागि प्रक्रियागत झन्झटहरू थिए त्यसलाई चाहिँ अन्त्य गर्नको लागि यो यी अध्यादेशहरू ल्याएको कुरा म यहाँ सबैलाई सबै समक्ष जानकारी गराउन चाहन्छु। अहिले चाहिँ विद्यमान ऐनहरू संशोधन गरेर हामी संसदमा पेश गर्न नसक्ने त होइन, पेश गर्न सक्थ्यौँ, तर हामीलाई थाहा छ नि त 5 वर्ष, 6 वर्ष, 7 वर्ष अहिलेसम्म चाहिँ हाम्रो ऐनहरू चाहिँ पारित हुन नसकेका, विधेयकहरू पारित हुन नसकेको सन्दर्भ हुँदाखेरि र अहिले चाहिँ फास्ट ट्र्याकमा जाँदाखेरि पनि यही चाहिँ संशोधनभित्र यी सबै कुराहरू गर्न नसक्ने नहुने चाहिँ के अरे परिस्थिति भएको हुनाले हामीले अहिले चाहिँ अध्यादेश मार्फत ऐनहरूमा संशोधन गरेर तत्काल चाहिँ कार्यान्वयन जान सक्ने परिस्थिति निर्माण गरेर।
यसैगरी मन्त्री परिषद बैठकले विश्व ब्याङ्कबाट प्राप्त हुने थप करिब 1 अर्ब 63 करोड रुपियाँ बराबरको अनुदान सहायता स्वीकृत गर्ने निर्णय गरेको छ। उक्त रकम समृद्धिका लागि वन परियोजनाका लागि खर्च गरिनेछ। सरकारले चालु आर्थिक वर्षका लागि गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3,867 रुपियाँ 38 पैसा निर्धारण गरेको संचार मन्त्री गुरुङले जानकारी दिनुभयो। रेडियो नेपाल र नेपाल टेलिभिजन सार्वजनिक सेवा प्रसारण पीएसबीमा रूपान्तरण भएको सन्दर्भमा गहन छलफलसहित पीएसबी पूर्वारम्भ पीएसबी प्री लन्चिङ कार्यक्रम आयोजना गरिँदैछ। भोलि माघ 1 गतेदेखि 3 गतेसम्म पूर्वारम्भ कार्यक्रम सञ्चालन गरिनेछ। नेपाल टेलिभिजनको स्टुडियो हलमा भोलि उद्घाटन तथा विषयगत छलफल एवं माघ 3 गते रेडियो नेपालको प्राङ्गणमा कार्यक्रमको समापन हुनेछ। सार्वजनिक सेवा प्रसारण नेपालका अध्यक्ष डाक्टर महेन्द्र विष्टले पीएसबी को अन्तर्राष्ट्रिय अभ्यास, लोकतन्त्रको सबलीकरण र राष्ट्र निर्माण, शिक्षा र स्वास्थ्य सेवा, विपदको सूचना र शिक्षामा साझेदारीका सम्बन्धमा छलफल हुने जानकारी दिनुभयो। त्यसैगरी विषयवस्तुको प्राथमिकता, सामाजिक रूपान्तरण, पीएसबी सञ्चालन र स्थायित्व एवं प्राविधिक रूपान्तरण र डिजिटल प्लेटफर्मको प्रयोग जस्ता विषयमा हुने गहन छलफल हुने अध्यक्ष डाक्टर विष्टले जानकारी दिनुभयो। उहाँका अनुसार विषयगत छलफलबाट पीएसबीमा रेडियो नेपाल र नेपाल टेलिभिजनको सहज रूपान्तरणका साथै संस्थाको अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना निर्माण गर्न महत्वपूर्ण मार्गदर्शन प्राप्त हुनेछ। पृथ्वी राजमार्गको मुङलिन पोखरा सडकको 74% भौतिक प्रगति भएको छ। आबु खैरेनीबाट जामुनेसम्म 41.45 किलोमिटर दूरीमा सडक विस्तार भइरहेको छ। पूर्वी खण्डमा 27.4 किलोमिटर दूरीमा अन्तिम चरणको कालो पत्रे सम्पन्न भएको पूर्वी खण्डका सूचना अधिकारी विष्णु प्रसाद पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार पहिलो चरणमा 6 सेन्टिमिटर र दोस्रो चरणमा 4 सेन्टिमिटर गरी 10 सेन्टिमिटर सडक कालो पत्र गरिएको छ। उक्त सडक खण्डमध्ये 69 किलोमिटर सडक दूरीमा 2 लेनका सडक कालोपत्र कार्य सम्पन्न गरिएको पूर्वी खण्डका सूचना अधिकारी पाण्डेले जानकारी दिनुभयो। पाण्डेका अनुसार अन्तिम चरणको कालो पत्रे गर्ने काम भइरहेको छ। जिल्लाको डुम्रेदेखि दमौली खण्डमा निर्माण कार्य तीव्र गतिमा अघि बढाइएको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले बिरामी प्रेषण राष्ट्रिय निर्देशिका जारी गरेको छ। स्वास्थ्य संस्थामा आउने बिरामीको सोही संस्थामा उपचार सम्भव हुन नसक्ने अवस्थामा थप उपचारका लागि तुरन्तै अर्को स्वास्थ्य संस्थामा पठाई उपचारको व्यवस्था मिलाउनु पर्ने निर्देशिकामा उल्लेख छ। आकस्मिक कक्षमा रहेका तथा भर्ना भएका बिरामीको हकमा भने सोही स्वास्थ्य संस्थालाई जिम्मेवार बनाउने गरी अर्कोमा भर्ना नभएसम्मको अवस्थामा समन्वय चुस्त बनाउनु पर्ने निर्देशिकामा भनिएको छ। स्वास्थ्य संस्थाले आफ्नो तह अनुसार प्रदान गर्नुपर्ने सेवाको उपलब्धता हुँदाहुँदै बिरामीलाई अर्को संस्थामा प्रेषण गर्न नहुने र स्वास्थ्य संस्थाले सेवा उपलब्ध नहुँदा मात्रै सबैभन्दा नजिक र पायक पर्ने वा माथिल्लो तहको अस्पतालमा प्रेषण गर्न सक्ने निर्देशिकामा उल्लेख छ। सरकारले भूकम्प र बाढी पहिरो पछिको पुनर्निर्माणको काम 2084 असारभित्र सक्ने गरी पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि योजना स्वीकृत गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आज सिंहदरबारमा आयोजना गरेको पत्रकार सम्मेलनमा पुनर्निर्माणका लागि कम्तीमा 1 खर्ब 1 अर्बको प्रारम्भिक लागत अनुमान गरी स्वीकृत गरिएको जनाएको छ। प्राधिकरणले 2079 को डोटी भूकम्पमा क्षतिग्रस्त निजी आवास पुनर्निर्माणका लागि मागबाट लाभग्राही छनौट गरी किस्ता निकासा गर्ने निर्णय गरेको छ। त्यस्तै 2080मा जाजरकोट सहित पश्चिम नेपालमा गएको भूकम्प र 81को मनसुनजन्य विपदबाट क्षतिग्रस्त निजी आवास पुनर्निर्माणका लागि क्षतिको विस्तृत आकलन प्रारम्भ गर्ने पनि प्राधिकरणका सहसचिव डाक्टर भूषालले जानकारी दिनुभयो। 1,15,000 निजी आवास पुनर्निर्माण एवं प्रबलीकरण गर्न 40 अर्ब तथा सडक राजमार्ग र पुलतर्फ 29 अर्बको लागत आकलन गरिएको छ। त्यसबाहेक विद्यालय, स्वास्थ्य संस्था, सरकारी भवन, सिंचाई आयोजना, खानेपानी लगायत भौतिक संरचनाको पनि पुनर्निर्माण गर्नुपर्ने आवश्यकता रहेको प्राधिकरणले जनाएको छ। निजी आवास निर्माणको काम विपद व्यवस्थापन प्राधिकरण मार्फत पालिकाले गर्ने र बाँकी भौतिक संरचना निर्माणको काम सम्बन्धित मन्त्रालय र निकाय मार्फत हुने विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहसचिव डाक्टर भूषालले बताउनुभयो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार निजी आवास पुनर्निर्माणका लागि सरकारले तराईमा 3 लाख, पहाडमा 4 लाख र हिमालमा 5 लाखका दरले 3 किस्तामा रकम उपलब्ध गराउनेछ। काठमाडौँ उपत्यकामा खानेपानी वितरणका लागि बिछ्याइएका नयाँ पाइपलाइनको परीक्षण पूरा भएको छ। मेलम्ची उप आयोजना 2 अन्तर्गत बिछ्याइएका कुल 33वटा खानेपानी वितरण सञ्जालका 980 किलोमिटर पाइपलाइनको परीक्षण सम्पन्न भएको निर्देशनालयका प्रमुख टीका बहादुर चौधरीले जानकारी दिनुभयो। प्रतिनिधि सभाको अर्थ समितिले भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि व्यवसायिक कृषकहरूसँग सुझाव लिएको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकमा मह उत्पादक किसान शिव पौडेलले नेपाली महले बजार पाउन आयातित महमा कम्तीमा 60% भन्सार कर लगाउने गरी कानून बनाउन सांसदहरूलाई आग्रह गर्नुभयो। बैठकमा उखु किसानका तर्फबाट रामभवन यादवले उखु किसानलाई समयमै भुक्तानी दिन नसक्दा चिनीमा आत्मनिर्भर हुन नसकेको बताउनुभयो। किसान खोजराज कटुवालले कृषिमा आत्मनिर्भर बनाउन बिउ बिजनदेखि कृषि औजार र मल कारखाना समेत नेपालमै सञ्चालन गरिनुपर्ने, बाहिरबाट आयात गरिने कृषि वस्तुमा भन्सार वृद्धि गरिनुपर्ने र कृषि उद्योगका लागि आयातित गरिने कच्चा पदार्थमा भन्सार छुटको व्यवस्था गरिनुपर्ने सुझाव दिनुभयो। बैठकमा सांसदहरूले नेपाली उत्पादनलाई चिनाउने चिन्हहरूको प्रयोग गरिनुपर्ने, गुणस्तरीय खाद्यवस्तु उत्पादन गरी बिक्री वितरण गरिनुपर्ने र आफ्नो भूमिको उत्पादन सस्तो र गुणस्तरीय हुनुपर्ने विचार व्यक्त गर्नुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले बीमा सुविधा मार्फत पूर्ण रूपमा नागरिकहरूको उपचार गर्ने गरी मन्त्रालयले काम गरिरहेको बताउनु भएको छ। राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको आज बसेको बैठकमा स्वास्थ्य मन्त्री पौडेलले बीमा रकम भुक्तानी सुरक्षित नहुँदा नागरिकलाई उपचार सेवा पाउन कठिन भएको भन्नुहुँदै अब अधिकतम नागरिकको योगदानमा आधारित बीमा प्रणालीको विकास गर्न मन्त्रालयले अध्ययन प्रतिवेदन तयार गरेको बताउनुभयो। बैठकमा स्वास्थ्य मन्त्री पौडेलले विपन्न सुविधा कार्यक्रम अन्तर्गत प्रदान गरिने 1 लाख रुपियाँसम्मको सहुलियत सेवा तहगत सरकारको कारण दोहोरोपना र आर्थिक भार परेकाले एकीकृत प्रणाली मार्फत यो सुविधा सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले दुवै छिमेकी देश भारत र चीनले नेपालसँगको सम्बन्धलाई महत्व दिएर प्राथमिकतामा राखेको उल्लेख गर्नुभएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको आजको बैठकमा मन्त्री डाक्टर राणाले दुवै देशले नेपालसँगको सम्बन्धलाई प्राथमिकताका साथ महत्व दिएका र नेपालसँग आवश्यक मात्रामा संवाद, सम्पर्क तथा अन्तर्क्रिया भइरहेका जानकारी गराउनुभयो। बैठकमा सांसदको एक जिज्ञासामा मन्त्री डाक्टर राणाले नेपाल सरकार र चीन बीच हालै सम्पन्न belt and road initiative BRI सम्झौतामा ऋण लिने भन्ने विषय कतै उल्लेख नभएको पुनः स्पष्ट गर्नुभयो। सरकारको 100 पर्यटकीय गन्तव्यको सूचीमा सूचीकृत धनकुटाकै सबैभन्दा अग्लो स्थान भनेर चिनिने पटेक डाँडा पूर्वाधार निर्माण र प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। धनकुटाबाट संवाददाता ईश्वर थापाको रिपोर्ट।
पटेक डाँडाको उचाइ समुद्री सतहबाट 2702 मिटर रहेको छ। सूर्योदयको दृश्य, मकालु, कञ्चनजङ्घा लगायत विभिन्न हिमाल, पूर्वका अधिकांश जिल्ला, पहाडको मनोरम दृश्य अवलोकन यसको विशेषता हो। तर पर्यटकीय सिजनमा पनि पटेक डाँडामा पर्यटक नआउँदा प्राय सुनसान हुन्छ। धनकुटाको महालक्ष्मी नगरपालिका, छथर जोरपाटी गाउँपालिका तथा तेह्रथुमको लालीगुराँस नगरपालिका र छथर गाउँपालिका पटेक डाँडामा जोडिएका छन्। पर्याप्त पर्यटकीय पूर्वाधार तथा प्रचार प्रसारमा चारवटै स्थानीय तहले चासो नदिँदा पटेक डाँडामा पर्यटक नआएको स्थानीय मोडु शेर्पाले बताउनुभयो।
लोकलहरू जो जसले चिनेको छ, देखेको छ, उहाँहरू आउनुहुन्छ। तर अन्य अब टाढो टाढो जस्तै विराटनगर, मोरङ, सुनसरीतिरकोहरूले चाहिँ खासै थाहा छैन उहाँहरूलाई अब, किनभने एडभर्टाइजिङ कमी छ, बाटो पनि अप्ठ्यारो अप्ठ्यारो भएको कारणले खासै त्यति आउँदैन।
कोशी राजमार्गमा पर्ने सिन्धुवा बजार नजिकै रहेको यो डाँडामा करिब 45 मिनटको पैदल यात्रामा पुग्न सकिन्छ। त्यस्तै महालक्ष्मी नगरपालिकाको नुन्थलाबाट करिब 15 मिनटमा पुग्न सकिन्छ। प्रदेश सरकारको सहयोगमा महालक्ष्मी नगरपालिकाले नुन्थलाबाट तथा छथर जोरपाटी गाउँपालिकाले सिन्धुवाबाट सिँढी निर्माण गरे पनि पुरा हुन सकेको छैन। दुवैतर्फका सिँढी आधा मात्र निर्माण भएका छन्। थप पूर्वाधार निर्माणको लागि बजेट माग गर्दा नआएकोले निर्माणको काम अघि बढ्न नसकेको छथर जोरपाटी गाउँपालिकाका अध्यक्ष छत्र सुब्बाले बताउनुभयो।
सबै गाउँपालिका र नगरपालिकाले 10-10 लाख लगानी गरेर सिद्ध देवी थानबाट मार्ग पोखरीसम्मको मानिस हिँड्ने फुट ट्रायल निर्माण गर्ने, ऐतिहासिक हिसाबले र लोकल हिसाबले ढुङ्गे गोरुको निर्माण गर्ने हाम्रो एउटा योजना छ।
डाँडामा टेलिकम र टेलिभिजनका टावर राखिएको छ। टावर सुरक्षार्थ नेपाली सेनाले राखेको तार समेत ननिकाल्दा त्यहाँ पुग्ने पर्यटक समस्यामा पर्ने गरेको स्थानीयको गुनासो छ। यो स्थान नजिकै मार्का पोखरी, काली पोखरी, माङमाया भगवती लगायत विभिन्न धार्मिक महत्त्वका क्षेत्र रहेका छन्। ईश्वर थापा, रेडियो नेपाल, धनकुटा।
राष्ट्रपति रामचन्द्र पौडेलले सिंहदरबार परिसरमा निर्माणाधीन संघीय संसद भवनको निरीक्षण गर्नुभएको छ। त्यस अवसरमा शहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेलले 5 अर्ब 67 करोड 27 लाखको लागतमा निर्माणाधीन भवनको भौतिक प्रगति 84% र वित्तीय प्रगति 73.04% भएको जानकारी दिनुभयो। भवनको आन्तरिक साज सज्जाका लागि 2 अर्ब 34 करोड 54 लाखमा सम्झौता भएको छ। हालसम्म भवनको 25% सजावट भएको छ। भवनमा 1351 वटा कोठा छन्, जहाँ संघीय संसदका दुवै सदनका बैठक हुनेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको थुनछेक बहस आज समाप्त नभएकाले काठमाडौँ जिल्ला अदालतले लामिछानेलाई पुनः न्यायिक हिरासतमा पठाएको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन सम्बन्धी मुद्दामा सभापति लामिछानेको न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा आजदेखि सुरु भएको थुनछेक बहस नसकिएपछि हिरासतमा पठाइएको हो। काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी अम्बर बहादुर चन्दले आगामी माघ 2 गतेदेखि यसबारे सुनवाई हुने बताउनुभयो। जाजरकोटको नलगाड नगरपालिका वडा नम्बर 4 ले आफ्नो ओडाभित्र हुने विवाहका लागि अनिवार्य रूपमा ओडा कार्यालयको सिफारिस लिनुपर्ने निर्णय गरेको छ। ओडा अध्यक्ष बद्री पन्तले विकराल रूपमा बढ्दै गइरहेको बाल विवाहलाई न्यूनीकरण गर्नका लागि आफ्नो ओडाले त्यस्तो निर्णय गर्नु परेको बताउनुभयो। आफ्नो ओडामा आर्थिक वर्ष 2080-81 मा मात्रै 32वटा विवाह भएका मध्ये 16वटा बाल विवाह भएको तथ्याङ्क रहेको ओडा अध्यक्ष पन्तले जानकारी दिनुभयो।
कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले तीन तहका सरकारले सक्रियतामा मानव र वन्यजन्तु द्वन्द्व नियन्त्रण सम्बन्धी कार्यक्रम सञ्चालन गर्न आवश्यक देखिएको बताउनु भएको छ। आज ललितपुरमा आयोजित कार्यक्रममा मन्त्री अधिकारीले मुलुकको समृद्धि कृषकको समृद्धिसँग जोडिएकाले सबैले हातेमालो गर्दै चुनौतीलाई अवसरमा बदल्नुपर्ने बताउनुभयो। नेपाल ट्रक यातायात व्यवसायी महासंघले मालवाहक सवारी साधन भारवहन नियमन सम्बन्धी कार्यविधि 2074लाई कडाइका साथ कार्यान्वयन गर्न आग्रह गरेको छ। महासंघद्वारा आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा 72 घण्टे प्रवेश पास खारेज गर्न माग समेत गरिएको छ। महासंघका महासचिव राजेन्द्र विक्रम बानियाले भन्सार बिन्दुमा नै नेपालको कानूनले तोकेको भारवहन क्षमता जाँच पास गर्ने अधिकारीलाई जिम्मेवार बनाउन आग्रह गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनसँगको युद्धमा 300 उत्तर कोरियाली सैनिकको मृत्यु भएको दक्षिण कोरियाली अधिकारीहरूले जनाएका छन्। रुसले युक्रेन विरुद्धको युद्धमा करिब 300 उत्तर कोरियाली सैनिकको मृत्यु हुनका साथै 2700 भन्दा बढी घाइते भएका सियोलको गुप्तचर निकायले जानकारी दिएको छ। सियोलले यसअघि उत्तर कोरियाली नेता किम जोङ उनले प्योङयाङको भारी प्रतिबन्धित हतियार र स्याटेलाइट कार्यक्रमका लागि रुसी प्राविधिक सहयोगको बदलामा मस्कोलाई किएभ विरुद्ध लड्न 10,000 भन्दा बढी सैनिक पठाएको दावी गरेको थियो। सप्ताहमा युक्रेनका राष्ट्रपति भोलोदोमिर जेलेन्स्कीले किएभले दुईजना उत्तर कोरियाली सैनिकलाई पक्राउ गरेको र घाइते लडाकुलाई सोधपुछ गरिएको भिडियो सार्वजनिक गर्दै पक्राउ परेका युक्रेनी सैनिकका लागि कैदी साटासाटको सम्भावना बढाएको बताउनु भएको थियो। म्यानमारको उत्तरी काचिन राज्यमा जेड खानी भत्किँदा 12 जनाको मृत्यु भएको छ। आज दिउँसो खानी भत्किँदा 50 भन्दा बढी घर माटो मुनि पुरिएको प्रहरीले जनाएको छ। हाल उद्धार कार्य जारी रहेकोले मृत्यु हुनेको यकिन संख्या भने खुल्न नसकेको छ। यसैगरी ब्राजिलको दक्षिण पूर्वी क्षेत्रमा पनि मुसलधारे वर्षापछि गएको पहिरोमा परी कम्तीमा 10 जनाको मृत्यु भएको छ। शनिबार राति इपाटिङ्गा सहरमा एक घण्टाभित्र करिब 80 मिलिमिटर वर्षा भएको थियो, जसका कारण उक्त क्षेत्रमा पहिरो गएको हो। पहिरोले धेरै घरहरू भत्काएको र भग्नावशेष मुनि अझै मानिस पुरिएको हुन सक्ने आशंका व्यक्त गरिएको छ। अब आर्थिक समाचार भुवन आचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
मध्य प्रदेशमा रहेका उद्योगहरू आफ्नो उत्पादन क्षमताको औसतमा 51.03% खुम्चिएका छन्। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 को प्रादेशिक आर्थिक गतिविधि अध्ययन प्रतिवेदन मध्य प्रदेश अनुसार आर्थिक वर्ष 79-80 को तुलनामा गत आर्थिक वर्षमा उद्योगहरूको उत्पादन क्षमता औसतमा 10.53%ले खुम्चिएको छ। अघिल्लो आर्थिक वर्ष 2079-80 मा त्यहाँका उद्योगहरूको औसत क्षमता उपयोग 61.56% रहेको थियो। राष्ट्र बैंकको प्रतिवेदन अनुसार समीक्षा अवधिमा हल्का पेय पदार्थ उद्योगले सबैभन्दा बढी 97.78% क्षमता उपयोग गरेको देखाएको छ। त्यसैगरी सो आर्थिक वर्षमा वनस्पति घिउ उद्योगको क्षमता उपयोग सबैभन्दा कम अर्थात् 0.40% रहेको देखाएको छ। राष्ट्र बैंकको प्रतिवेदनले देशमा सञ्चालित अधिकांश उद्योगहरू 50% भन्दा कम क्षमतामा सञ्चालित रहेकोले बढी क्षमतामा सञ्चालन हुने वातावरण तयार पार्नुपर्ने औल्याएको छ। नेपाल सरकारले नेपाली सूचना प्रविधि कम्पनीहरूले विदेशमा लगानी गर्न पाउने कानुनी प्रावधानको लागि अध्यादेश मार्फत कानुन संशोधन गर्ने निर्णय गरेपछि सूचना प्रविधि क्षेत्र उत्साहित भएको छ। सूचना तथा संचार प्रविधि क्षेत्रको छाता संगठन कम्प्युटर एसोसिएसन नेपाल क्यान महासंघले सरकारको यो कदमलाई ऐतिहासिक निर्णयको रूपमा स्वागत गर्दै सूचना प्रविधि क्षेत्रमा नयाँ सम्भावनाको ढोका खुलेको प्रतिक्रिया व्यक्त गरेको छ। क्यान महासंघकी अध्यक्ष सुनैना घिमिरे पाण्डेले सरकारको यो पहल कदमीले सूचना प्रविधि क्षेत्रमा ठूलो सुधार ल्याउने बताउँदै यसले नेपाली IT उद्योगलाई नयाँ दिशामा लैजान मार्ग प्रशस्त गर्ने विचार व्यक्त गर्नुभएको छ। नेपाल धितोपत्र बोर्डले सार्वजनिक निष्कासनलाई थप समयानुकूल परिमार्जन गर्न 5 सदस्यीय अध्ययन समिति गठन गरेको छ। बोर्डको नियमन विभागका प्रमुख मुक्तिनाथ श्रेष्ठको संयोजकत्वमा समिति गठन भएको बोर्डले उल्लेख गरेको छ। निष्कासन प्रक्रियामा हुने अन्तर्राष्ट्रिय अभ्यास र परिमार्जन गर्नुपर्ने विषयमा अध्ययन गर्न नियमन विभागका प्रमुखको संयोजकत्वमा 5 सदस्यीय अध्ययन समिति गठन भएको बोर्डका प्रवक्ता निरञ्जय घिमिरेले बताउनुभयो। नागरिक लगानी कोषको 30औं वार्षिक साधारण सभाले गत आर्थिक वर्षको नाफाबाट शेयर धनीहरूलाई 13% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको छ। सोमबार सम्पन्न साधारण सभाले गत आर्थिक वर्षको आम्दानी बाँडफाँड हिसाब विवरणमा छुट्याइएको 86 करोड 90 लाखबाट 7% बोनस सेयर र 6% नगद लाभांश दिने प्रस्ताव स्वीकृति गरेको हो। साधारण सभाले कोषका अध्यक्ष प्राध्यापक डाक्टर सूर्यबहादुर थापाले पेश गर्नुभएको गत आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन समेत पारित गरेको छ। कोषले सञ्चालन गरेको विभिन्न बचत कार्यक्रमहरूबाट अघिल्लो आर्थिक वर्ष 2079-80मा 2 खर्ब 2 अर्ब 7 करोड सङ्कलन भएकोमा गत आर्थिक वर्षमा 12.19%ले बढेर 2 खर्ब 26 अर्ब 83 करोड पुगेको नागरिक लगानी कोषले उल्लेख गरेको छ।
अब खेल समाचार अजय बमबाट।
नेपाल पहिलो अभ्यास खेलमा पराजित भएको छ। आइसिसी U19 महिला T20 विश्वकपको तयारी स्वरूप नेपालले सोमबार वेस्ट इन्डिजको सामना गरेको हो। तर कुनै पनि ब्याटर जम्न नसक्दा नेपालले 9 रनको पराजय बेहोर्यो। वेस्ट इन्डिजले दिएको 110 रनको लक्ष्य पछ्याएको नेपालले 19.1 ओभरमा सबै विकेट गुमाउँदै 100 रन मात्रै बनाउन सक्यो। नेपालले अब दोस्रो अभ्यास खेल माघ 2 गते अमेरिकासँग खेल्नेछ। नेपालका लागि सिमना केसीले अलराउन्डर प्रदर्शन गरिन्। बलिङतर्फ एक विकेट लिएकी उनले ब्याटिङमा पनि सर्वाधिक 23 रनको योगदान दिएकी थिइन्। कप्तान पूजा महतो पनि 18 रनमा क्याच आउट हुँदा नेपालको संकट सुलिएको थियो। किरण कुमारी कुँवर र सिमना केसीले 7औं विकेटका लागि 30 रनको साझेदारी गर्दै जित नजिक पुर्याएका थिए। तर किरण 18 र सिमना 23 रनमा आउट भएपछि तल्लो क्रमका ब्याटरले फिनिसिङ गर्न सकेनन् र 1 रन बनाउँदा 2 विकेट गुमाउन पुगे। वेस्ट इन्डिजका लागि त्रिसा हरदम, अमिया गिलबर्ट र अलिहाले समान 2 विकेट लिइन्। एक विकेट केनिका क्यान्सरको नाममा रह्यो। विभागीय टोली नेपाल पुलिस क्लबले एन्फा U16 youth लिगमा सोमबार मच्छिन्द्र फुटबल क्लब विरुद्ध 2-1 को रोमाञ्चक जित दर्ता गरेको छ। जितसँगै पुलिसले 3 खेलमा 7 अङ्क जोडेको छ। पहिलो पराजय बेहोरेको मच्छिन्द्रको समान खेलबाट 6 अङ्क छ। सातदोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालय मैदानमा पुलिसलाई जित दिलाउन समीर राई र नसिब हेन्जनले गोल गरे। मच्छिन्द्रका लागि सौगात कुमार बमजोनले गोल गरे। अर्को खेलमा सङ्कटा क्लब र विभागीय टोली नेपाल एपीएफ क्लबले 1-1 को बराबरी खेलेका छन्। यो नतिजासँगै एपीएफले 4 खेलमा 8 अङ्क जोडेको छ। सङ्कटाको समान खेलबाट 5 अङ्क जोडेको छ। सातदोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालय मैदानमा एपीएफका लागि उत्सव थापा र सङ्कटाका लागि पेम्बा तामाङले गोल गरे।
अब मौसम। आगामी 24 घण्टामा कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा छिटफुटदेखि हल्का वर्षाका साथै उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम 22 डिग्री सेल्सियस, न्यूनतम 8 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 18 डिग्री सेल्सियस, न्यूनतम 4.2 डिग्री सेल्सियस। पोखराको अधिकतम 20.5 डिग्री सेल्सियस, न्यूनतम 5.8 डिग्री सेल्सियस। वीरेन्द्रनगरको अधिकतम 22 डिग्री सेल्सियस, न्यूनतम 4.4 डिग्री सेल्सियस र दिपायलको अधिकतम 22.5 डिग्री सेल्सियस, न्यूनतम 6.5 डिग्री सेल्सियस। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सरकारको सिफारिसमा विभिन्न 4 अध्यादेश जारी। कुनै दललाई फुटाउने र जुटाउने काममा आफू नलाग्ने प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्टोक्ति। पृथ्वी राजमार्गको मुङलिन पोखरा सडक निर्माणको प्रगति 74%। सार्वजनिक सेवा प्रसारण नेपाल पीएसबीको भोलिदेखि 3 दिनसम्म पूर्वारम्भ कार्यक्रम हुँदै र युक्रेनसँगको युद्धमा 300 उत्तर कोरियाली मारिएको दक्षिण कोरियाको दावी। हवस् त, साँझ 7 बजेको समाचार सकियो। अब 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। नमस्कार।
हामी रेडियो नेपालबाट बोलिरहेका छौं। 7:40 को समयमा सुन्न सक्नुहुनेछ प्रहरी कार्यक्रम। अहिले भने सुन्नुहुनेछ कार्यक्रम घटना र विचार।
नमस्कार, कार्यक्रम घटना र विचारमा हार्दिक स्वागत छ। म बेन्जु सुवेदी। राष्ट्रिय गतिविधि र विविध घटनाक्रमको प्रस्तुति र विश्लेषण सहितको कार्यक्रम घटना र विचार तपाईले रेडियो नेपालबाट साँझ 7 बजेको समाचारपछि सुन्न सक्नुहुनेछ। साथै एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ। रेडियो नेपालको अनलाइन न्युज पोर्टल www.radionepalonline.com र radionepal.gov.np मा समेत सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रेडियो नेपालको OTT एपमा पनि सुन्न सकिन्छ।
समसामयिक विषयमा विश्लेषण सहितका सामग्री प्रस्तुत गरिने आजको घटना र विचार कार्यक्रममा दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन लाग्यो भनेर झुट फैलाइएकोमा प्रधानमन्त्री ओलीको चिन्ता, कुनै दल फुटाउने र मिलाउने काम आफूले नगर्ने स्पष्टोक्ति, सरकारले जारी गरेका अध्यादेशहरू देश र जनताको हितमा रहेको संचार तथा सूचना प्रविधि मन्त्री गुरुङद्वारा जानकारी, चीनसँग ऋण सम्बन्धी कुनै पनि सम्झौता नभएको परराष्ट्र मन्त्री डाक्टर राणाको स्पष्टोक्ति र भोलि पूर्वारम्भ हुन लागेको सार्वजनिक सेवा प्रसारण नेपालका बारेमा संस्थाका अध्यक्ष डाक्टर महेन्द्र विष्टसँग गरिएको कुराकानी। आज हामी मुख्य रूपमा यिनै विषयमा रहेर चर्चा गर्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन लाग्यो भनेर झुट र नकारात्मकता फैलाइएको टिप्पणी गर्नुभएको छ। थप सामग्रीका साथ सहकर्मी ऋषिकान्त पौडेल।
नेपाल पत्रकार महासंघका नवनिर्वाचित पदाधिकारीहरूलाई आज प्रधानमन्त्री निवास बालुवाटारमा बधाई तथा शुभकामना दिने क्रममा प्रधानमन्त्री ओलीले राजनीतिक दल विभाजन सम्बन्धी कानूनलाई सच्याउनु पर्ने आवश्यकता भने औल्याउनु भएको हो। कुनै पनि दल मिल्ने र फुट्ने ती दलको आन्तरिक विषय भएको उल्लेख गर्दै कुनै दल फुटाउने वा मिलाउने काम आफ्नो नभएको पनि उहाँले स्पष्ट पार्नुभयो। विगतमा आफू प्रधानमन्त्री हुँदा कुनै दल विभाजन हुने स्थिति आएमा संसदीय दल र केन्द्रीय कमिटी दुवैमा 40% पुर्याउनु पर्ने संविधानको व्यवस्था कार्यान्वयनमा जटिलता आएकाले संसदीय दल वा केन्द्रीय कमिटीमा 40% को प्रबन्ध गरेर अध्यादेश ल्याए पनि विरोध आएपछि फिर्ता लिएको प्रधानमन्त्री ओलीले जानकारी गराउनुभयो। तत्कालीन समयमा विरोध गर्नेहरूले नै पछि 20% सांसदले विभाजन गर्न पाउने भन्ने व्यवस्था गरेर दल विभाजन गराएको स्मरण गर्दै उनीहरूले नै अहिले अध्यादेशको विरोध गरिरहेको उहाँको भनाइ थियो। तर आफूले भने त्यसो गर्ने कुनै मनसाय नरहेको पनि प्रधानमन्त्रीले उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले मुलुक विकास र जनताका सेवालाई ध्यानमा राखेर सरकारले राष्ट्रपति समक्ष विभिन्न अध्यादेश सिफारिस गरेको बताउनुभयो। उहाँले सो विषयमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले विरोध गरेको भनी झुटो वक्तव्य प्रचार गरिएको उल्लेख गर्दै यस्ता घटनाबाट नेपाली पत्रकारिता बच्नुपर्नेमा जोड दिनुभयो। यस्ता सूचना र समाचारका कारण जनताको सूचनाको हकको घाँटी निमोठिने भएकाले लोकतन्त्रको दुरुपयोग हुन नदिन पत्रकार महासंघले भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। सरकारले विभिन्न नाममा हुने कृत्य र जाली काम रोक्ने गरी कानून ल्याउने जानकारी दिँदै प्रधानमन्त्री ओलीले पत्रकारको पेशागत सुरक्षा हुनुपर्ने र त्यसमा राज्यको भूमिका हुनेमा विश्वास व्यक्त गर्नुभयो। सो अवसरमा पत्रकार महासंघका अध्यक्ष निर्मला शर्मा सहितका पदाधिकारी र सदस्यलाई प्रधानमन्त्री ओलीले बधाई दिनुभएको थियो। महासंघ अध्यक्ष शर्मा र महासचिव रामप्रसाद दाहालले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको थियो।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले जारी गरेका अध्यादेशहरू देश र जनताको हितमा रहेको बताउनु भएको छ। थप सामग्रीका साथ सहकर्मी बेलिना थापा।
पुस 26 गते बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न आज सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहनुभएका संचार मन्त्री गुरुङले संसदबाट लग्दा तत्काल कार्यान्वयनमा जान नसक्ने र त्यसका लागि समय लाग्ने भएकाले तत्काल कार्यान्वयनका लागि देश र जनताको हितमा नै अध्यादेश जारी गर्नु परेको बताउनुभयो। सरकारले जारी गरेका अध्यादेशले देशको अर्थतन्त्रलाई उकास्ने र जनतालाई प्रत्याभूति हुने खालका कार्यक्रमहरू सञ्चालन गरी सुशासनको अनुभूति समेत दिने उल्लेख गर्नुहुँदै संचार मन्त्री गुरुङले अध्यादेशका बारेमा अनर्गल टीका टिप्पणी गरिरहनु नपर्ने विश्वास दिलाउनुभयो। पत्रकार सम्मेलनमा संचार मन्त्री गुरुङले सरकारले सुशासन प्रविधि तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081 जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको बताउनुभयो। यस्तै सरकारले आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको अध्यादेश र भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। यसैगरी मन्त्री परिषद बैठकले विश्व बैंकबाट प्राप्त हुने थप करिब 1 अर्ब 63 करोड रुपैयाँ बराबरको अनुदान सहायता स्वीकृत गर्ने निर्णय गरेको छ। उक्त रकम समृद्धिका लागि वन परियोजनाका लागि खर्च गरिनेछ। यसैबीच प्रतिनिधि सभा कानून न्याय तथा मानव अधिकार समितिको आज बसेको बैठकमा बोल्नुहुँदै संचार मन्त्री गुरुङले सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक लगभग अन्तिम चरणमा पुगेको जानकारी गराउनुभयो। मन्त्री गुरुङले मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा छलफल हुने क्रममा रहेको जानकारी दिनुभयो। उहाँले एआईको सन्दर्भमा अवधारणा तयार हुँदै गरेको सूचना प्रविधि र साइबर सुरक्षा विधेयक कानून मन्त्रालयमा पुगेको समेत जानकारी गराउनुभयो।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले चीनसँग भएको बीआरआई सम्झौता अनुदानमा आधारित सहयोगको समझदारी भएको स्पष्ट पार्नु भएको छ। आज अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति बैठकमा बोल्नुहुँदै उहाँले सांसदहरूले राखेका जिज्ञासाहरूको जवाफ दिँदै चीन सरकारसँग ऋण लिने सम्बन्धी कुनै पनि समझदारी पत्रमा हस्ताक्षर नभएको बताउनुभयो। परराष्ट्र मन्त्री राणाले नेपालको कुल गृहस्थ उत्पादन निष्क्रिय जस्तै भएको जानकारी गराएको उल्लेख गर्नुहुँदै चीन सरकार एड र ग्रान्ट दिनका लागि तयार भएको धारणा व्यक्त गर्नुभयो। उहाँले चीन सरकारबाट बीआरआई परियोजना अन्तर्गत आउने सबै परियोजनाहरू एड फाइनेन्सिङमै आउने बताउनुभयो। बैठकमा आज प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण लगायत विषयमा छलफल भएको हो। बैठकमा चीन भ्रमणका उपलब्धिहरू सार्वजनिक गर्नुहुँदै मन्त्री राणाले छलफलमा विभिन्न महत्वपूर्ण सम्झौता भएको उल्लेख गर्नुभयो। उहाँका अनुसार प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा बेल्ट एन्ड रोड सहकार्य फ्रेमवर्क, टोखा छहरे सुरुङमार्ग, नेपाल चीन व्यापार अभिवृद्धि सम्बन्धी समझदारी पत्र, नौतले बसन्तपुर दरबार पुनर्निर्माण सम्पन्न प्रमाणपत्रको आदान प्रदान, आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी समझदारी, नगद सहयोग सम्बन्धी पत्र आदान प्रदान लगायतका विषयमा सम्झौता भएको छ।
रेडियो नेपाल र नेपाल टेलिभिजन सार्वजनिक सेवा प्रसारण पीएसबीमा रूपान्तरण भएको सन्दर्भमा विभिन्न 10वटा सत्रमा गहन छलफल सहित पीएसबी पूर्वारम्भ कार्यक्रम आयोजना गरिँदैछ। भोलि माघ 1 गतेदेखि 3 गतेसम्म पूर्वारम्भ कार्यक्रम सञ्चालन गरिनेछ। नेपाल टेलिभिजनको स्टुडियो हलमा माघ 1 गते उद्घाटन तथा विषयगत छलफल एवं माघ 3 गते रेडियो नेपालको प्राङ्गणमा कार्यक्रमको समापन समारोह आयोजना हुँदैछ। यसै विषयमा आधारित रहेर सार्वजनिक सेवा प्रसारण नेपाल पीएसबीका अध्यक्ष डाक्टर महेन्द्र विष्टसँग गरिएको कुराकानी अब प्रस्तुत गर्दछौं। यहाँलाई कार्यक्रम घटना र विचारमा स्वागत छ।
धन्यवाद।
रेडियो नेपाल र नेपाल टेलिभिजन सार्वजनिक सेवा प्रसारण पीएसबीमा रूपान्तरण भएको सन्दर्भमा विभिन्न 10वटा सत्रमा गहन छलफल सहित भोलि माघ 1 गतेदेखि 3 गतेसम्म पीएसबी पूर्वारम्भ कार्यक्रम आयोजना गरिँदैछ। यो कार्यक्रम आयोजना गर्नुको मुख्य उद्देश्य चाहिँ के हो?
यो कार्यक्रमलाई हामीले तीन खालको सत्रमा विभाजन गरेका छौँ। एउटा उद्घाटन र अर्को त्यसको निष्कर्ष सहितको समापन एउटा औपचारिक कार्यक्रम भयो भने बीचमा चाहिँ विभिन्न विषयगत गहन छलफल गर्ने गरी प्यानल डिस्कसनको रूपमा कार्यक्रमहरू आयोजना गरेको छ। र यसको मुख्य उद्देश्य भनेको चाहिँ पीएसबी को बारेमा जानकारी गराउने र पीएसबी प्रति अवधारणाहरू चाहिँ लिने खालको हुनेछ। यसमा चाहिँ हामीले विषयगत आधारमा छलफल गरेको हुनाले प्रत्येक विषयले विषय विज्ञ र सरोकारवाला राष्ट्रिय अन्तर्राष्ट्रिय तहका धेरैजना व्यक्तित्वहरू र संस्थाहरू सहभागी हुनुहुन्छ। उहाँहरूले पीएसबीसँगको आफ्नो सम्बन्धलाई, सहकार्यलाई र यसमार्फत समाजको रूपान्तरणको प्रक्रियालाई कसरी अगाडि बढाउन सक्छ भन्ने अवधारणाहरू दिनुहुन्छ। ती अवधारणाहरूको आधारमा पीएसबी नेपालले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना निर्माण गर्छ र त्यसको आधारमा यसलाई चाहिँ ऐनको उद्देश्य बमोजिम र पीएसबीको अन्तर्राष्ट्रिय अवधारणा र राष्ट्रिय आवश्यकता अनुसार सञ्चालन गर्न यसले सहयोग पुग्छ भन्ने हाम्रो विश्वास छ।
सार्वजनिक सेवा प्रसारण नेपाल पीएसबीले राजनीतिक व्यापारिक स्वार्थबाट मुक्त भई सन्तुलित समाचार सम्प्रेषण गर्नुपर्ने विज्ञहरूको समेत सुझाव छ। अबका दिनमा रेडियो नेपाल र नेपाल टेलिभिजन एकीकृत भई बनेको सार्वजनिक सेवा प्रसारण नेपालले आम नागरिकको चासोको विषयलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने भनेर ऐनमा नै भनिएको छ। यो विषय कार्यान्वयनमा ल्याउन कतिको चुनौती देख्नु भएको छ यहाँले?
होइन, यसको अभ्यास गर्दै जानुपर्छ। रेडियो नेपाल र नेपाल टेलिभिजनको आफ्नै खालको परम्परा छ। विरासतमा यसले कतिपय कुराहरू लिएर आएको छ, तर विरासतलाई यथावत रूपमा सञ्चालन गर्नु भनेको यसलाई चाहिँ सार्वजनिक सेवा प्रसारणमा रूपान्तरण गर्नु होइन। सार्वजनिक सेवा प्रसारणका विभिन्न उद्देश्यहरू छन्, सिद्धान्तहरू छन् र यसले अन्तर्राष्ट्रिय अभ्यासले स्थापित गरेका मान्यताहरू छन्। ती मान्यताहरूमा यसको एउटा त पहुँचलाई सर्वव्यापी बनाउने, सर्वव्यापकता यसको महत्त्वपूर्ण कुरा हुन्छ। स्वतन्त्रता, स्वायत्तता यसको महत्त्वपूर्ण पक्ष हुन्छ। नवीनता यसको महत्त्वपूर्ण पक्ष हुन्छ। नागरिक केन्द्रित विषयवस्तुहरूको प्रवाह गर्ने सूचना, शिक्षा र स्वस्थ मनोरञ्जनको विषय यसको महत्त्वपूर्ण पक्षको रूपमा हुन्छ। विपदको बेलामा यसले सूचनालाई पहिलो प्राथमिकतामा दिने र त्यसमार्फतको शिक्षालाई पनि प्राथमिकतामा राख्ने हुन्छ र यसका चाहिँ एउटा राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने, सबल राष्ट्र निर्माणमा योगदान गर्ने यसका जुन विशिष्टताहरू छन् त्यो विशिष्टताहरूलाई हामीले आत्मसात गर्ने र कार्यान्वयन गर्नुपर्छ। त्यसमा हरेक विषयहरूमा अवसर र चुनौतीहरू त सँगसँगै आएकै हुन्छन्। हामीले यसलाई चुनौतीको रूपमा भन्दा पनि नयाँ अवसरको रूपमा, नयाँ दायित्वको रूपमा र नयाँ योगदान गर्ने एउटा खालको चाहिँ आवश्यकताको रूपमा महसुस गरेका छौँ र यसले चाहिँ नागरिक केन्द्रित हुने कुरा एउटा सार्वजनिक सेवा प्रसारणको हिसाबमा र आम नागरिकलाई चाहिँ सुसूचित गर्ने दायित्व बोकेका सञ्चार माध्यमको हिसाबमा यसलाई अन्यथा र चुनौतीपूर्ण भन्ने कुरै आउँदैन। यो त आधारभूत दायित्व हो, त्यसलाई पुरा गर्नै पर्छ, हामी गर्छौँ।
हजुर, यहाँले भन्नुभयो जस्तै अन्तर्राष्ट्रिय अभ्यास भन्नुभयो, पक्कै पनि बेलायतमा सञ्चालित बीबीसी सेवा, जापानको एनएचके अथवा भनौँ छिमेकी राष्ट्र भारतमै सञ्चालित प्रसार भारती पनि सार्वजनिक सेवा प्रसारण अन्तर्गत नै सञ्चालित भइरहेका छन्। तर ती राष्ट्रको आर्थिक अवस्था र नेपालको अवस्था हेर्दा पीएसपी सञ्चालनमा आर्थिक रूपले केही चुनौती थपिँदै जाने हो कि भन्ने पनि चिन्ता छ। यसलाई व्यवस्थित रूपमा अगाडि बढाउनको लागि कसरी योजना बनाउनुहुन्छ यहाँले?
खास गरी पीएसबी को स्थापना अथवा पीएसबीमा संस्थाहरूको रूपान्तरणका बेलामा यसको आर्थिक अवस्था र यसको कोषको सञ्चालनका विधिहरूको बारेमा धेरै कुराहरू स्पष्टता हुन आवश्यक हुन्छ। बीबीसीको आफ्नै खालको स्रोत व्यवस्थापनको मोडालिटी छ, प्रसार भारतीको छुट्टै खालको छ, एनएचके को छुट्टै खालको छ र अन्य देशहरूका पनि पीएसपीको बारेमा छुट्टा छुट्टै छन्। कतिपय राज्यको कोषबाट प्रत्यक्ष रूपमा रहने तर त्यसको चाहिँ सरकारको विवेकमा भन्दा संसदीय माध्यमबाट चाहिँ यसलाई चाहिँ संसदको माध्यमबाट यसलाई चाहिँ व्यवस्थित गरिने खालका छन्। कतिपयले चाहिँ नागरिकबाट सङ्कलन गर्ने अथवा छुट्टै कुनै कर प्रणालीसँग जोड्ने खालको विषयहरू, यस्तो खालको अभ्यासहरू पनि छन्। अब हाम्रोमा कुरा गर्दाखेरि चाहिँ यसले आफ्नो आम्दानी पनि गर्ने, सरकारको अनुदान लिने, अन्तर्राष्ट्रिय सहयोग पनि लिन सक्ने यस्तो खालको चाहिँ हाइब्रिड मोडलको चाहिँ आर्थिक व्यवस्था चाहिँ यसमा गरिएको छ। त्यो कारणले गर्दाखेरि कतिपय कुरामा त्यसले चुनौती अवश्य पनि सिर्जना गरेको छ, तर जति परिभाषित हुन बाँकी विषयहरू छन् त्यसलाई परिभाषित गर्दै र समग्रतामा यसलाई स्थायित्व र दिगोपनाको निम्ति हामीले सरोकारवाला पक्षहरूसँग, राज्यका विभिन्न निकायहरूसँग र आफ्नो तर्फको योग्यता दक्षता प्रदर्शन समेत गरेर हाइब्रिड मोडलको जुन भनेको छ त्यसमा नै हामी गएर सञ्चालन त गर्छौँ, तर दिगोपनलाई यसले चाहिँ महत्त्वपूर्ण आधारको रूपमा हेर्छ। चुनौती भए पनि त्यो चुनौतीलाई सामना गर्ने सामर्थ्य रहनेछ भन्ने विश्वास छ।
रेडियो प्रसार सेवा विकास समिति गठन आदेश 2041 र संचार संस्थान ऐन 2028 अन्तर्गत सञ्चालित संस्थाले हिजोका दिनसम्म सरकार अथवा भनौं राजनैतिक दल तथा मन्त्रीहरूका समाचार बढी दिने गर्छन् समेत भन्ने गरिएको थियो। यसको अर्थ अबका दिनमा यो संस्थाले राजनैतिक समाचार प्रसारण नै नगर्ने हो कि भन्ने भनाइ समेत सुनिन थालेको छ। वास्तविक कुरा चाहिँ के हो?
अनि यसले सबै समाचार भनेर त स्थापित विषयहरू छन् नि त, ती समाचार भनिने स्थापित विषयहरू सबैलाई समेट्छ र नागरिकलाई केन्द्रित गर्छ। यसको ओरिएन्टेसनको हिसाबमा हेर्ने हो भने नागरिक केन्द्रित हुन्छ, सरकार राज्यका अरू संयन्त्रहरू पनि नागरिकभन्दा अलग त हुँदैनन्। त्यो कारणले गर्दा कतिपय समानताहरू पनि हुन्छन्। राज्यले नागरिकलाई कसरी सम्बोधन गर्छ, नागरिकले राज्यसँग के अपेक्षा गरेका छन् भन्ने कुरालाई जोड्ने विषय त अब राजनीतिबाट पनि अलग विषय भन्न मिल्दैन, सरकारबाट पनि अलग विषय मिल्दैन। यसले चाहिँ एउटा खालको प्रोटोकल र एउटा हायरार्की बेस अब न्युज प्याटर्नलाई चाहिँ बदल्छ, विषयलाई यसले प्राथमिकता दिन्छ। त्यसको अर्थ यो होइन कि घटनालाई पनि यसले उपेक्षा गर्छ, त्यो होइन, तर राजनीतिक रूपमा तटस्थता सन्तुलनलाई चाहिँ प्राथमिकतामा राख्छ। यो पक्षधरता भन्ने कुरा यसले चाहिँ कुनै राजनीतिक दल विशेषप्रति देखाउँदैन। यसले चाहिँ एउटा राज्यको उसले चाहिँ म्यान्डेट कुन लेभलको प्राप्त गरेको छ र उसले चाहिँ कसरी आफ्नो कार्यभारलाई सम्पन्न गरिरहेको छ त्यसको आधारमा समाचारको प्राथमिकताहरू निर्धारण गर्छ। र कहिलेकाहीँ पोजिसनहरूले स्वत समाचारको प्राथमिकता पाउने अवस्था नहुन सक्छ, तर कतिपय कुराहरू सम्बोधन गर्ने विषय चाहिँ नागरिकसँग लक्षित छ भने त्यसलाई सम्बोधन पनि गर्छ। भनौँ न, सरकारले नयाँ नीतिहरू निर्माण गर्ने, त्यसलाई कार्यान्वयनको लागि रणनीतिहरू निर्माण गर्ने, सर्भिस डेलिभरी गर्ने जस्ता विषयहरू त सरकारी विषय होइनन् नि त, नागरिक केन्द्रित विषय हुन्। यसले गर्दाखेरि यसले विरासतलाई कायम गर्ने तर त्यसलाई हुबहु रूपमा चाहिँ निरन्तरता नदिने र एउटा चाहिँ सार्वजनिक सेवा प्रसारणको स्थापित मान्यतालाई बोक्ने हो। त्यो भन्नाले धेरै त्यसमा अन्यथा भन्ने कुरा भन्दा पनि यसले अब नागरिकतर्फ फर्कन्छ, जनता केन्द्रित हुन्छ र नागरिकका अब विपक्षमा भएका विषय भयो भने त त्यही अनुसारको आफ्नो प्रस्तुतिकरण हुन्छ। यसले चाहिँ हायरार्की बेस्ड एउटा न्युज प्याटर्नलाई चाहिँ बदल्छ, त्यति चाहिँ निश्चित हो।
नेपालको लागि सार्वजनिक सेवा प्रसारण नेपाल यानि कि पीएसपी पहिलो अभ्यास पनि हो। यसलाई सफल पार्न पक्कै पनि सबै वर्ग, क्षेत्र, तह र तबकाका नागरिकको उत्तिकै हात हुन्छ। यहाँ पीएसपी को पहिलो अध्यक्ष समेत हुनुहुन्छ। समग्र व्यक्तित्वलाई यहाँले कस्तो किसिमको आग्रह गर्न चाहनुहुन्छ?
अनि यसले अब पीएसबीले आफ्नो चाहिँ अलग्गै नीति बनाएर आफ्नै हिसाबमा चल्ने भन्ने कुरा हुँदैन। नागरिकमा यसले एकाकार भएर जाने हुन्छ। जनताका चासोका विषयहरूलाई यसले प्राथमिकताको रूपमा देखाउँछ। जस्तो कि पछिल्लो दिनमा हामी लगभग अब एक महिनाको पछिल्लो अभ्यासमा पनि यस्ता परिवर्तन र रूपान्तरणका अगाडि बढाइसकेका छौँ। यसले उपेक्षित उत्पीडित समुदाय, जाति, वर्ग, भाषा, लिङ्ग सबै वर्गको चाहिँ प्रतिनिधित्व, अपनत्व चाहिँ आफ्नो यो सञ्चार माध्यम मार्फत पाउने वातावरण बनाउनको लागि प्रयास जति बेला पनि गरिरहन्छ। श्रोता दर्शक क्लबको चाहिँ यसको व्यवस्था गरिएको छ, त्यस मार्फत पनि हामीलाई फिडब्याकहरू प्राप्त हुनेछन्। त्यसको आधारमा पनि हामीले आफ्नो करेक्सनहरू गर्दै जानेछौँ र समग्रतामा नागरिकसँग एकाकार भएर समाजका विभिन्न वर्ग क्षेत्रसँग चाहिँ मिलेर यसले गर्ने भएकोले गर्दाखेरि एकाकार भएरै समाजमा जान्छ र सबैबाट यसले चाहिँ सहयोगको अपेक्षा पनि गर्दछ।
अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो सार्वजनिक सेवा प्रसारण नेपालका अध्यक्ष डाक्टर महेन्द्र विष्ट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अझै 2 दिन न्यायिक हिरासतमा रहनुहुने भएको छ। आज थुनछेक बहस नसकिएपछि न्यायाधीश माधव प्रसाद अधिकारीले उहाँलाई आज पनि प्रहरीसँगै पठाउने आदेश गर्नुभएको हो। भोलि सरकारी बिदा रहेका कारण अदालत नखुल्ने भएकाले पर्सि मात्रै थुनछेकको बाँकी बहस हुनेछ। सरकारी वकिलहरूले बहस गर्दै लामिछानेलाई थुनामै पठाउन माग गर्नुभएको थियो। उहाँहरूले लामिछाने गोर्खा मिडियाको सेयर होल्डर भएकाले सहकारीबाट ल्याइएको पैसामा उहाँ पनि जिम्मेवार रहेको जिकिर गर्नुभएको थियो। हवस् त, कार्यक्रम घटना र विचार आजलाई यति नै। बुधबार विविध विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट सहकर्मीहरू बेलिना थापा, ऋषिकान्त पौडेल, सीताराम गुरागाई, माया पाण्डे र म कार्यक्रम संयोजक बेन्जु सुवेदी बिदा हुन्छौँ। नमस्कार।
सार्वजनिक सेवा।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
जय नेपाल। सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन। नेपाल प्रहरी प्रधान कार्यालयद्वारा तयार पारिएको यो कार्यक्रमलाई तपाईले radio Nepal, metro traffic FM लगायत देशभरका विभिन्न एफएम स्टेशनहरूबाट समेत सुन्दै आउनु भएको छ भने नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा पनि सुन्न सक्नुहुन्छ। आजको प्रहरी कार्यक्रममा प्रहरी समाचारको साथमा नाटक धोका प्रस्तुत गर्छौं। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार।
विभागीय समाचार।